नमस्कार र स्वागत छ मेरो अर्को यात्रा ब्लगमा। आज म तपाईहरूलाई पोर्तुगालको लिस्बन सहरबाट बसमा एउटा रमाइलो यात्रामा लैजान गइरहेको छु। हाम्रो गन्तव्य हो फिगोरा दा फोस, पोर्तुगालको सुन्दर समुद्री सहर, जसको प्राकृतिक सुन्दरताले यहाँका पर्यटकहरूलाई आकर्षित गर्ने गर्दछ। हामी अहिले लिस्बनको ओरिएन्ट स्टेसनमा छौँ। यो स्टेसन पोर्चुगलकै सबैभन्दा व्यस्त र आधुनिक स्टेसनहरूमध्ये एक हो र यसको वास्तुकलाले एकदमै आकर्षक बनाएको छ। लिस्बनको ट्राफिक पार गर्दै गर्दा तपाईले सहरको आधुनिकता र व्यस्तता अनुभव गर्न सक्नुहुन्छ। सहरका ठूला भवनहरू र पुराना ऐतिहासिक स्थलहरूले यहाँको विविधता झल्काउने गर्दछ। केही समयमै बसले सहरबाट बाहिरको शान्त ग्रामीण इलाकामा यात्रा सुरु गरेको छ। जसरी हामी सहर छोड्दै अगाडि बढिरहेका छौँ, दृश्यहरूमा पनि परिवर्तन हुन थाल्दछ। हामी हरियाली भरिएको फराकिला खेतहरू, परालका थोप्राहरू र बीचबीचमा छरिएर बसेका ससाना गाउँहरू देख्न सक्छौँ। बसको झ्यालबाट बाहिर हेर्दा प्रकृतिको सुन्दरता आँखाभरि समेट्न मन लाग्छ। यहाँका पहाड, खोला र बाँझो जमिनले पोर्चुगलको ग्रामीण क्षेत्रको शान्त र शुद्ध वातावरणको झल्को दिन्छ। यस यात्रामा हामी बीचबीचमा केही ससाना सहर र बजारहरू पार गरिरहेका छौँ। ती साना सहरहरूका गल्लीहरू र परम्परागत पसलहरूले यहाँको स्थानीय जीवनशैलीहरूलाई नजिकबाट नियाल्न मद्दत पुर्याइरहेका छन्। यस्ता दृश्यहरूले यात्रालाई झनै रोचक बनाइरहेको छ। हाम्रो यात्रा अगाडि बढ्दै गर्दा मौसम झनै रमाइलो हुँदै गएको छ। हामीले बसको झ्यालबाट पर परसम्म देखिने हरियाली पर्वत र कहिलेकाहीँ टाढाको समुद्री तट पनि देख्न सक्छौँ। समय बित्दै जाँदा म फिगोरा दा फोज नजिक पुग्दैछु भन्ने आभास हुँदै जान्छ। अन्ततः हाम्रो बस यति बेला फिगोरा दा फोजको बस स्टेसनमा पुग्न लागेको छ। यहाँ आइपुग्दा मैले सहरको प्रसिद्ध समुद्री तट र बालुवाको रमाइलो किनार देख्न थालेको छु। यो ठाउँ आउँदा थकाइ बिल्कुलै हटेको जस्तो लागेको छ र म यो स्थान अन्वेषण गर्नको लागि एकदम उत्साहित पनि छु। मेरो यो यात्रामा साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यदि तपाईलाई पनि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को यात्रामा फेरि भेटौँला। नमस्कार।